नमस्ते दर्शकवृन्द, आज हामी भिजन अनलाइन मिडियाबाट यहाँलाई मास्क वितरण प्रोग्राममा हामी लिएर आइरहेका छौँ। यहाँ श्री बौद्ध तथा मेलम्ची घ्याङ गुठीद्वारा मास्क वितरण कार्यक्रममा विभिन्न सङ्घ संस्थादेखि लगायत विभिन्न कार्यक्षेत्रमा सहभागी स्वयंसेवकहरू अनि क्लबहरूलाई मास्क वितरण गरिएको छ।
वज्र रिम्पोछेको चरण कमलमा हामीले आज यस कोभिड-19 को संक्रमण कालमा उहाँले यस क्षेत्रका तमाम उपासक तथा उपासिकाहरूलाई उहाँले मास्क वितरण गर्ने कार्यक्रम रहेको छ र आजको यस कार्यक्रमको प्रमुख अतिथि एवं सभापतित्व हाम्रा परम पूजनीय अवतारी धर्मगुरु श्री भूपति वज्र रिम्पोछेलाई नै हामी उहाँलाई धर्मगुरुको रूपमा हामी हार्दिक आदर गर्न चाहन्छु। एवं आफ्नै उहाँको दाजु राजा वज्र लामा पनि यस कार्यक्रमको विशेष अतिथिको रूपमा आइसक्नु भएको छ र हाम्रा पूर्व माननीय श्रद्धेय सदैव हृदयी व्यक्तित्व श्री परशुराम तामाङज्यूलाई पनि म विशेष अतिथिको रूपमा आशा गर्छु। एवं सहोदर बहिनी हाम्रा पुनम दिदीलाई पनि म आग्रह गर्दै सम्पूर्ण म यस कार्यक्रममा शोभा बढाइदिनु हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म अतिथि आसन ग्रहण गर्दै अब हाम्रो कार्यक्रम सुचारू गर्न लागिरहेछौँ र कार्यक्रमको हाम्रो सुचारू रहेको छ, दुईवा सङ्घ रहेको छ, मोलाम्बा छिक्तुन सोल्देव रहेको छ र त्यस साथसाथै ग्यालिङको आवाज निकालेर हाम्रो मन्त्रोच्चारण गरिदिनको लागि हाम्रो धर्मगुरु हाम्रा लामाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो लामा गुरु।
बस्नुहुने सम्पूर्ण आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण मानव कल्याणको निमित्त मैले सूक्ष्म रूपमा भए पनि मैले हङकङबाट बसे पनि मैले यहाँहरूलाई यति जमर्को गर्न पाएकोमा म साह्रै खुसी छु भन्ने उहाँको आशय मैले यहाँहरू समक्ष मैले निवेदन गर्न चाहे। लागि हाम्रा अनमोल सरलाई म आग्रह गर्न चाहन्छु।
उपस्थित सम्पूर्णलाई नमस्कार। अब म कार्यक्रम यो मास्क वितरण कार्यक्रम सुरु गर्न गएको छु। ओम मा हुँ वज्र गुरु पद्मसम्भव सिद्धि हुँ, ओम मा हुँ वज्र गुरु पद्म सिद्धि हुँ, ओम मा हुँ वज्र गुरु पद्म सिद्धि हुँ। श्री बौद्ध तथा मेलम्ची घ्याङ गुठीका प्रमुख परम पूज्य अवतारी धर्मगुरु रिम्पोछे चिना लामा, भूपति वज्र लामा र गुरु आमा खाण्डोमाको संयुक्त सहयोगमा चिनिया लामा कोभिड-19 राहत उद्धार एवं विपद व्यवस्थापन अभियान अन्तर्गत यो मास्क वितरण कार्यक्रम आज हुन गइरहेको छ। र परम पूज्य अवतारी धर्मगुरु रिम्पोछे चिना लामा भूपति वज्र लामाको उपदेश मेरो जन्म अरूको लागि भन्ने उहाँको परम उपदेश हो। हामीले यस किसिमको राहत तथा राहत कार्यक्रम पटक पटक गरिरहेका छौँ र भविष्यमा पनि गरि नै रहनेछौँ। हाम्रो अहिले पनि एउटा भोजन वितरण कार्यक्रमको हामी डल्लुमा चाहिँ यो दिनमा केही नभए पनि एक डेढ हजारले भोजन वितरण कार्यक्रम आजको दिनसम्म पनि भइरहेछ र त्यहाँ हामीले पटक पटक भोजन समेत भोजन भयो अनि त्यहाँबाट आएर ब्ल्याङ्केटहरू हामीले कपडाहरू अहिले पनि बाँडिरहेछौँ डल्लुमा। भगवान् गौतम बुद्धको वाणीलाई अवलम्बन गर्दै धनीले गरिबलाई, ठुलोले सानोलाई, निरोगीले रोगीलाई, अशक्तले शक्तले अशक्तलाई सहयोग गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। र यो अहिले हामी यो बृहत रूपमा यो अब 6 नम्बर वडाभरि नै हामी यो कार्यक्रम बिस्तारै रूपमा सम्पन्न गर्ने नै जानकारी गराउँदै अब यो मास्क वितरण चाहिँ हाम्रा परम पूज्य अवतारी धर्मगुरुका श्रद्धेय दाई राजबजार लामाज्यूबाट चाहिँ यो मास्क वितरण कार्यक्रम हुन गइरहेको छ। भुवाल राणा युवा क्लबका अर्चित लामाज्यूलाई पनि आफ्नो मास्क ग्रहण गरिदिन अनुरोध गर्दछु। अझ युवा क्लबका छिरिङ श्रेष्ठ,
भाइ।
यसै सरस्वती नगर सुधार समितिको तर्फबाट सावित्री खड्काज्यूलाई हस्तान्तरण गरिदिन अनुरोध गर्दछु।
सावित्री खड्का,
त्यसै गरी शान्तिनगर सुधार समितिको तर्फबाट शोभा खरेलज्यूलाई
शोभा खरेल,
र हाम्रो यस संस्थाका सल्लाहकार श्री दिनेश खनालज्यूलाई पनि मास्क ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी महानगरीय प्रहरी वृत्तका प्रतिनिधिज्यूलाई पनि आफ्नो मास्क।
यसै गरी कार्निङ छोइङ खोलिङको कुमाको लागि सामुदायिक समितिको कोही एकछिन भिजन अनलाइनका मोहन श्रेष्ठलाई पनि अरू कोही प्रतिनिधि
उक्त मास्कहरू वितरण कार्यक्रममा हाम्रो भिजन अनलाइन मिडियालाई पनि 500 थान मास्क दिएको छ र यो समय र परिस्थिति अनुसार उक्त मास्क चाहिँ हामी आवश्यक परेको ठाउँमा चाहिँ हामी वितरण गर्नेछौँ र यहाँहरूलाई हामी जानकारी पनि गराउनेछौँ। हाम्रो आगामी मास्क वितरण कार्यक्रममा हामी यो लिएको मास्क चाहिँ हामी सही ठाउँमा चाहिँ सदुपयोग हुने गरेर हामी तपाईँहरूलाई यसको कार्यक्रम पनि देखाउनेछौँ। त्यति जेलसम्मको लागि हामीलाई चाहिँ बिदा दिनुहोला।